मेरै ठाउँमा पनि केही विदेशी लिएर पुगेका छन्।
दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्, हामीसँगै रहनुहोस्। आज माघ 25 गते आइतबार। आज दिनभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, आज कहाँ के कस्ता घटनाक्रम घटे, साथै निर्वाचन आउन मात्रै 25 दिन बाँकी रहँदा राजनीतिक दलका गतिविधि, चुनाव भाँड्ने योजनासहित ओलीको नयाँ प्रपञ्च, गोकुल बास्कोटा भन्छन् भित्रभित्रै नयाँ खिचडी पाक्दैछ। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताले यतिखेर राजनीतिक दललाई त्रसित। सुनको भाउ फेरि बढेर 3 लाख माथि पुग्यो। कतिमा हुँदैछ आज कारोबार? बालिन जस्तै प्रधानमन्त्रीका अन्य दावेदार किन देश दौडाहा नगर्नुका कारण मुख्य के हुन् त, यसबारेमा विशेष अपडेट। केपी शर्मा ओलीसँग भेटेपछि पक्राउ परेका थिए दुर्गा प्रसाई। के विषयमा पक्राउ परेका हुन् भन्ने अहिलेसम्म पत्तो लागेन। समृद्ध नेपाल सुखी नेपाली वेद र सनातन सबैबाट निर्देशित केपी शर्मा ओलीको भनाई। फागुन 21 का लागि मेरो 21 दिन अभियान चलाउँदैछ काङ्ग्रेस सभापति गगन कुमार थापा। सरकारी संरचना विध्वंसबारे ओलीको आक्रोश, चिन्ता नगर्नुहोस्, समय आएपछि सबै ठिक हुन्छ। फेरि केही गम्भीर गडबडीको खिचडी पाक्दै गरेको आशंका गर्दै गोकुल बास्कोटा के हुँदैछ त भित्रभित्रै। सभामुखदेखि उपसभामुखसम्मको विरासत बोकेको झापा 2 राष्ट्रिय चासोको केन्द्र, कस्तो छ चुनावी माहौल? धादिङमा दुईवटा बस ठोकेर यात्रुहरू घाइते, नजिकको चिया पसल ध्वस्त। एजेन्डामाथि अनुहारको राजनीति हाबी हुनुका 7वटा मुख्य कारण। चुनाव गराउने शर्तमा प्रचण्ड र मेरो सिफारिसमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइएको हो, माधव कुमार नेपालको भनाई। काङ्ग्रेसको मधेस सभा फागुन 6 गतेमा हुने। राप्रपाले झापाबाट काठमाडौँ फर्कदा पूर्व राजाको भव्य स्वागत गर्ने तीन नेताको यस्तो छ अपिल। नयाँ दल बन्ने होडले राजनीतिक द्वन्द्वको खतरा बढ्दै किन सिंगोरो खेल्दैछन् नेताहरू? रिस र उत्तेजनाले त्रास मात्र चल्दैन, घृणाले समाधान आउँदैन, सभापति गगन थापा। निर्वाचन 25 दिन बाँकी रहँदा कसलाई भोट गर्ने भनेर गोपनीयता भङ्ग नगर्न निर्वाचन आयोगको आग्रह। शीर्ष नेताहरू को छ कति सुरक्षित? प्रचण्ड, केपी ओली, बालेन शाह, रवि लामिछाने, माधव कुमार नेपाल र गगन थापालाई कस्तो छ सेफ जोन र रेड जोन? र गठबन्धन प्रयास अन्तत ओलीको असफल, देउबाको घरमा भेटिएको पैसा एआई भएको केपी शर्मा ओलीको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाई अहिले प्रहरीको खोरमा छन्। शुक्रबार प्रहरीले उनलाई चाल्ना खेलबाट पक्राउ गरेर अनुसन्धान गरिराखेको छ। निर्वाचनबारे उनले बोलेका कुरालाई प्रहरीको साइबर ब्युरोले अनुसन्धानको आधार बनाएको छ। प्रसाईले विद्युतीय माध्यमबाट निर्वाचन आचार संहिता उल्लङ्घन गरेको आरोप छ। निर्वाचन आयोगले पठाएको पत्रको आधारमा अनुसन्धान थालिएको साइबर ब्युरोका एसपी दीपकराज अवस्थीले नेपाली खबर मिडियालाई बताएका छन्। उनले भने, विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा आज म्याद थप लिएर अनुसन्धान अगाडि बढाउँछौँ। पक्राउ पर्न अघि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटेको खुलेको छ। उच्च सुरक्षा स्रोत अधिकृतका अनुसार माघ 22मा दुर्गा प्रसाई र केपी शर्मा ओलीको बीचमा भक्तपुरमा गोप्य रूपमा भेटवार्ता भएको थियो। ओलीसँग भेटेपछि वीरगञ्जमा कार्यक्रम गर्न भनेर दुर्गा प्रसाई पर्सा जाँदै थिए। वीरगञ्जमा कार्यक्रम गरेर दुर्गा प्रसाईले फागुन 21मा हुन लागेको निर्वाचन बिथोल्ने अभियान सुरु गर्न लागेको सुरागको आधारमा सुरक्षा निकायले अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीलाई ब्रिफिङ गराएका थिए। नेपाल प्रहरीका एक उच्च अधिकृत भन्छन्, त्यसपछि दुर्गा प्रसाईलाई पक्राउ गर्ने निर्णय भएको हो। एमाले अध्यक्ष ओली झापा 5बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार छन्। उनीसँग राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता तथा काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाह चुनावी प्रतिस्पर्धामा छन्। यसअघि माघ 5मा पोखराबाट पक्राउ परेका दुर्गा प्रसाई हाजिरी जमानीमा छुटेका थिए। सार्वजनिक शान्ति विरुद्धको कसुरमा काठमाडौँ प्रहरीले उनीसँग बयान लिएर रिहा गरेको थियो। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन थापा पक्षले निर्वाचन आयोगमा रकम बुझाएर आधिकारिकता लिएको उनको सार्वजनिक अभिव्यक्ति थियो। 2081 मङ्सिर 4मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडिया स्थित एउटा टेलिकम कम्पनीमा लगानी रहेको भनेर सार्वजनिक आरोप लगाएपछि ओलीकै आदेशमा दुर्गा प्रसाई पक्राउ परेका थिए।
त्यसबेला ओलीको लगानी रहेको भनिएको कागजात लिन आफूले 1 करोड बुझाएको भन्दै उनले पत्रकार सम्मेलन समेत गरेका थिए। यसअघि राम्रो सम्बन्ध भए पनि आफूलाई पक्राउ गराएपछि दुर्गा प्रसाई केपी ओलीसँग रुष्ट बनेका थिए, तर अहिले किन भेटे भन्ने बारे प्रश्न उठेको छ। ओली विरुद्ध फर्जी कागजात तयार गरेर सामाजिक सञ्जालमा अपलोड गरेको कसुरमा उनी विरुद्ध प्रहरीले लिखित कृत्य सम्बन्धी मुद्दा चलाएको थियो। त्यतिबेला ओलीकै आदेशमा प्रहरीले दुर्गा प्रसाई विरुद्ध साइबर र कृत्यसँगै आपराधिक लाभ, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गरेको थियो। यसपालि पनि केपी ओलीकै आदेशमा दुर्गा प्रसाईले निर्वाचन भाड्ने लक्षित गतिविधि गरेको बुझिएको छ। भित्रभित्रै ओली र दुर्गा प्रसाईको निर्वाचन भाड्ने योजना रहेको कारण उनलाई पक्राउ गरेर अब निर्वाचनसम्म नै उनलाई खोरमा राख्ने तयारी भएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले झापामा रहेका पूर्व राजा ज्ञानेन्द्र शाहको काठमाडौँ फर्किँदा भव्य स्वागत गर्ने भएको छ। पारिवारिक भेटघाटका क्रममा झापा पुगेका पूर्व राजा शाह फागुन 1 गते काठमाडौँ फर्किँदैछन्। राप्रपाका तीन नेतालाई पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा जुट्न आग्रह गरेका छन्। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले पूर्व राजा काठमाडौँ फर्किँदा स्वागतमा उत्रिन आह्वान गरेका हुन्। उनले भनेका छन्, हामी फागुन 1 गते राजालाई काठमाडौँ विमानस्थलमा भव्य स्वागत गर्नेछौँ। निषेधको राजनीतिक अन्त्यका लागि देशभक्त राष्ट्रवादी शक्तिहरू एकजुट बनौँ। त्यस्तै राप्रपाका वरिष्ठ नेता धवल शमशेर राणाले पनि पूर्व राजाको काठमाडौँमा भव्य स्वागत गर्न अपिल गरेका छन्। उनले भनेका छन्, फागुन 1 गते श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार झापाबाट हुने फिर्ती सवारीलाई सभ्य र भव्य बनाउन सम्पूर्ण राजभक्त देशभक्तहरू एक भएर सरकारको स्वागतार्थ काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगौँ। सरकारलाई तेस्रो पटक राज्यारोहण गराउन एकजुट बनाऊ। त्यस्तै राप्रपाका नेता रविन्द्र मिश्रले पनि राप्रपा तथा राजसंस्थावादीहरूलाई आग्रह गर्दै फागुन 1 गते काठमाडौँ विमानस्थलमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागतका लागि अपिल गरेका छन्। उनले लेखेका छन्, राजालाई फागुन 1 गते काठमाडौँ विमानस्थलमा भव्य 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 स्वागत गरौँ। देशलाई राजसंस्थाको छहारी चाहिने रहेछ भन्नेमा अब पुराना दलहरू पनि लगभग पुग्ने आँटेका छन्। यो एकदम सकारात्मक सङ्केत हो। राजसंस्थावादी आत्मसमर्पण आम सर्वसाधारण त उपस्थित हुने नै छन्, तर फागुन 1 गते उपत्यका वरिपरि र अझ सकिन्छ भने देशभरका राप्रपा र अन्य राजसंस्थावादी समूहका साथीहरू सबै एक दिनका लागि काठमाडौँ उपस्थित भइदिए स्वागत ऐतिहासिक हुने थियो। उनले देश नवीन समझदारीतिर अग्रसर हुने सङ्केत मिल्न थालेको उल्लेख गरेका छन्। दर्शक महानुभाव, आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले नेपाली राजनीतिमा केही गम्भीर खिचडी पाक्दै गरेको आशंका गरेका छन्, तर के कस्तो खिचडी पाक्दै गरेको भन्ने उनले उल्लेख भने गरेका छैनन्। सोमबार दिउँसो फेसबुक, आइतबार दिउँसो फेसबुकमा स्ट्याटस लेख्दै उनले राष्ट्रियता र लोकतन्त्र दल, नेता र व्यक्ति भन्दा जहिले माथि नरहेसम्म हरेक पुस्ताले उस्तै हैरानी खेप्नुपर्ने उल्लेख गरेका छन्। कसले के के प्राप्त गरेपछि नेपाल स्थिर हुने हो थाहा छैन, उनले फेसबुक स्ट्याटसमा लेखेका छन्। र उनले के खिचडी पाक्दैछ भन्ने कुरा भने अहिलेसम्म सार्वजनिक गरेको अवस्था भने छैन। फागुन 21 गतेको निर्वाचन यतिखेर माहौल तातिरहेका बेला भित्रभित्रै फेरि खिचडी पाकिरहेको उनको अभिव्यक्ति आएको हो। तर के विषयमा खिचडी पाक्दैछ, निर्वाचन भाडिने खिचडी पाक्दैछ अथवा अन्य कुनै खिचडी पाक्दैछ, यो विषयमा भने उनले आफ्नो कुरा सार्वजनिक गरेका छैनन्। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। एउटा मान्यता छ, राजनीति विचार र एजेन्डा बीचको प्रतिस्पर्धा हो। एजेन्डाले राष्ट्रिय कार्यभार र कार्यदिशाको मार्गदर्शन गर्दछ। अझ निर्वाचनलाई त एजेन्डा बीचको प्रतिस्पर्धा र लोकतान्त्रिक छनौट विधि मानिन्छ। निर्वाचनमा सबै दल र उम्मेद्वारले आआफ्नो एजेन्डा अगाडि सार्दछन्। निर्वाचन घोषणापत्र मार्फत आआफ्ना प्रतिबद्धता व्यक्त गर्दछन्। मनपर्ने विचार र एजेन्डालाई मत दिन्छन्। जसको विचार र एजेन्डा जनअनुमोदन हुन्छ त्यही लागू हुन्छ। निर्वाचनमा गरिएका बाचा ती दल र उम्मेद्वारले जिते लागू हुने अपेक्षा मतदाताले गरेका हुन्छन्। अहिले यो बुझाइ र विश्वास खुम्चिँदै गएको छ। मानिसले विचार एजेन्डामा कम र लोकप्रिय अनुहारलाई बढी विश्वास गर्न थालेका छन्। राष्ट्रिय जीवनका अन्य क्षेत्रमा सफलता, ख्याति र चर्चा पाएका व्यक्तित्व राजनीतिक नेतृत्वका लागि उपयुक्त हुन सक्ने सम्भावना बढ्दै गएको छ। आगामी फागुन 21 गतेको निर्वाचनका सन्दर्भमा धेरैलाई लागेको छ अब एजेन्डाको समय सकियो, अनुहारको युग आयो। देश कस्तो बन्नुपर्छ, को कुन ठाउँमा, को ठाउँमा के ठाउँमा देश कसले चलाउनुपर्छ भन्ने प्रश्नमा मानिसको ध्यान केन्द्रित भएको छ। राजनीति र निर्वाचनमा एजेन्डाको महत्त्व कमजोर बन्दै गएको स्पष्ट देखिन्छ। वर्तमान राजनीतिको माहौल पनि यस्तै देखिन्छ। चुनावपछि को प्रधानमन्त्री होला? केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, गगन कुमार थापा कि बालेन्द्र शाह? बहस यी चार अनुहार वरिपरि नै रहेको छ। हर्क साम्पाङ र कुलमान घिसिङ जस्ता प्रधानमन्त्रीका थप दावेदार मैदानमा छँदैछन्। तर यसो हुनुका कारणमाथि कमैले मात्रै ध्यान दिएका छन्। राजनीतिक प्रवृत्तिहरू सिफ्ट हुनुका कारण हुन्छन्। अनुभवजन्य यथार्थले मानिसलाई नयाँ प्रवृत्तिको खोजी गर्न प्रेरित गर्दछ। एजेन्डाभन्दा अनुहारको मूल्य बढ्दै जानुका विभिन्न कारणहरू छन्। नम्बर 1, संस्थागत विश्वसनीयताको अभाव, औपचारिक चुनावी घोषणापत्र। अघिल्लो दशकसम्म दलहरूमा सिद्धान्त, विचार, सोच, योजना र छविप्रति जनताको रुचि थियो। चुनावी घोषणापत्रमा लेखिएका बाचा पूरा हुन्छन् भन्ने ठानिन्थ्यो। व्यवहारले के सिद्ध गर्यो भने चुनावी घोषणापत्र औपचारिकता मात्रै हो र त्यसमा लेखिएको कुराको कुनै अर्थ हुँदैन। दलहरूप्रतिको संस्थागत विश्वास कमजोर भयो, किनकि दलको चरित्र उसको इतिहास, आदर्श, विचार, विरासत र संस्कृतिको होइन, शीर्ष नेताको व्यक्तिगत चरित्रले निर्धारण गर्न थाल्यो। ओली भन्नु नै एमाले, प्रचण्ड भन्नु नै माओवादी, देउबा भन्नु नै नेपाली काङ्ग्रेस हो। ती जे चाहन्छन् तिनले नेतृत्व गरेका दलमा त्यही कार्यान्वयन हुन्छ भन्ने बुझाइ बढ्दै गयो। राजनीतिक दलहरू जसले जिते पनि सरकारमा गएर गर्ने काम, कार्यशैली र देशको अवस्था उस्तै हुने हो भन्ने एजेन्डामा ध्यान दिन जरुरी छैन भन्ने नागरिकलाई लाग्न थाल्यो। एजेन्डा निर्धारण गर्न गहिरो अध्ययन र प्रतिबद्धता जोगाउनु पर्छ। बोल्नका लागि बोलिने एजेन्डा, लेख्नका लागि लेखिने घोषणापत्रले जनविश्वास जित्न कुनै हालतमा सक्दैन। अब कसैले लेख्दै वा बोल्दैमा पत्याउन सकिने अवस्था रहेन। एजेन्डासँग निष्ठा, नैतिकता, इमान्दारिता र प्रतिबद्धता जोडिएको हुन्छ भने मात्रै त्यसको प्रभावकारिता रहन्छ। नम्बर 2, विचारका नाममा बासी अनुहार। विचार र एजेन्डा असफल नेतृत्व पंक्ति र बासी अनुहारले दावी गर्ने ब्रान्ड बनाइएको छ। पुराना पार्टी र नेता जति सबै विचार भएका, नयाँ दल र युवा जति विचार नभएका भन्ने खोक्रो वर्गीकरण मानिसलाई मन परेन। कथित विचार र एजेन्डा भएका भनिएका दलहरूसँग साँच्चै विचार एजेन्डा थियो भने देशले किन अपेक्षित उन्नति गर्न सकेन भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। एजेन्डा सधैँ असफल र पुरानो नेतृत्वको रक्षा कवच बन्न सक्दैन। मात्र पात्र र प्रवृत्तिहरू पर्दाफास भइसकेपछि एजेन्डाको गफले मात्रै काम गर्दैन। विचारलाई जोगाउने नाममा पुराना नेताहरूले अनुहारसँग दिक्कमा भइसकेका आम नागरिकलाई उनीहरूको व्यवहारले अब पनि आकर्षण गरिरहनु पर्ने कुनै कारण बाँकी छैन। नम्बर 3, असामाजिक विचारप्रति खोक्रो भक्ति। समाज विज्ञानमा निरपक्ष र सर्वकालिक विचार कमै हुन्छन्। विचार र एजेन्डाको पनि समयोचित निर्माण विनिर्माण भइरहनु पर्दछ। समय सन्दर्भ बदलिसक्यो। शताब्दीौं पुराना विचार जस्ताको त्यस्तै दोहोरिएर हुँदैन। समाजवाद, साम्यवाद, राष्ट्रवाद, पुँजीवाद, उदारवाद, प्रजातान्त्रिक समाजवाद जस्ता विचार शताब्दीौं पुराना हुन्। यसप्रतिको ओठे भक्ति र निष्ठा नछुने, तर त्यो अहिलेको समयसँग तारतम्य नहुने स्थिति बन्यो। जस्तो कि समाजवाद यतिखेर सबैको विचार एजेन्डा छ। सबैजसो दल समाजवाद ल्याउने, समाजवादी क्रान्ति गर्ने भन्छन्, तर समाजवाद के हो, कसैले आउँछ, के के भई समाजवाद भएको मानिने, समाजवादको मान्छेको जीवनमा पार्ने सकारात्मक प्रभाव के के हुन्छन् कसैले भन्न अहिलेसम्म सकिरहेको छैन। विचार र एजेन्डालाई पनि समयोचित सुधार गरिरहनु पर्दछ। नयाँ भाष्य, प्रारूप र ढाँचा दिइरहनु पर्दछ। ठोस र मूर्त रूपमा ती व्यक्ति हुनुपर्दछ। त्यसो हुन अहिलेसम्म सकिरहेको छैन। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागेको। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको घरमा पैसा भेटिएको भनिएको भिडियो एआई आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरेर बनाइएको दावी गरेका छन्। झापाको कमल गाउँपालिका 1मा आयोजित घर दैलो कार्यक्रमका क्रममा स्थानीयले सोधेको प्रश्नको जवाब दिँदै केपी शर्मा ओलीले यस्तो जिकिर गरेका हुन्। कमल गाउँपालिकाका एक स्थानीय मतदाताले केपी शर्मा ओलीलाई प्रश्न गर्दै भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा नेताका घर घरबाट डलर र नेपाली पैसाका बिट्टा जलेको र भेटिएको घटनामा किन मौन बसेको भनी प्रश्न गरेका थिए। जवाफमा केपी ओलीले ओठे जवाब दिए, सुन्नुहोस् न, सत्य कुरा बुझ्नुपर्छ। धेरै कुरा चाहिँ कस्तो छ भने शेरबहादुर देउवाको घरबाट पैसा निस्किएको देखाए नि, त्यो अर्कै देशमा कतैको केही बनाएर त्यो एआई भन्या जस्तो छ।
त्यसले फोटोहरू बनाउँछ, त्यसले हाल्छ अनि यस्तो भेटियो त्यस्तो भेटियो भनेर भ्रम फैलाइन्छ। हजारको नोट डढेको चाहिँ अरू कहीँ कतैको फोटो थियो भन्ने गरिन्छ, नत्र भने त्यो जुन फोटो देखाइयो त्यो चाहिँ नक्कली फोटो हो। यस्ता नक्कली फोटोहरू धेरै देखाउँछन् प्रचार गर्नेहरूले, यस्तोको पछाडि लाग्नु हुँदैन। सामाजिक सञ्जालमा आएका सबै कुरा सत्य नहुने तर्क गर्दै केपी ओलीले भनेका छन्, मैले सबैको इमान्दारिताको ठेक्का लिन सक्दैन। कसले कोठाभित्र के गर्छ, कहाँ के लुकाउँछ त्यो मलाई थाहा हुँदैन, तर अहिलेको जमानामा देखिने सबै कुरा सत्य हुँदैनन्। उनले आफू भ्रष्टाचार नगर्ने र गर्नेलाई पनि कुनै पनि हालतमा नछोड्ने प्रतिबद्धता दोहोऱ्याएका छन्। यसअघि तत्कालीन काङ्ग्रेस सभापति शेरबहादुर देउवाले समेत आफ्नो घरमा पैसा भेटिएको आरोपलाई अस्वीकार गरेका थिए। गत 28 असोजमा सानेपामा आयोजित केन्द्रीय समिति बैठकमा देउवाले भनेका थिए, यो फेक भिडियो हो, बाहिरबाट ल्याइएको भिडियो हो। मेरो घरमा 20 करोड रे, 25 करोड रे, 50 अर्ब रे, यो फेक भिडियो हो। यो सबै पहिलाको भिडियो फेक भिडियो बनाएर मेरो खिलाफमा षड्यन्त्र गर्ने कुरा अहिले सामाजिक सञ्जाल र विदेशी सबै आइसकेका छ। ओली र देउबा दुवैले जलेको पैसाको भिडियो एआई प्रयोग गरेर बनाइएको दावी गरे पनि टेकपाना फ्याक्टर चेकले भने देउबा निवास र निवर्तमान ऊर्जामन्त्री दीपक खड्काको घरमा पैसा भेटिएका भनिएका अधिकांश भिडियोहरू वास्तविक रहेको निष्कर्ष निकालेको छ। टेकपानाले हाइभ मोडरेसन जस्ता एआई डिटेक्टर टुल्सहरू प्रयोग गरी गरेको परीक्षणमा उक्त भिडियोहरू तयार गर्न कुनै पनि एआईको प्रयोग नभएको पाइएको छ। साथै भाइरल भिडियोमा देखिएका घरका किफ्रेम र स्थानहरूलाई राष्ट्रिय सञ्चार माध्यम सिधा कुरा अनलाइन खबरले खिचेको देउबा निवासको आधिकारिक दृश्यसँग तुलना गर्दा स्थान एउटै भएको पुष्टि भएको छ। यद्यपि तथ्य जाँचका क्रममा हिलोमा डलर भेटिएको भनिएको एउटा भिडियो भने नेपालको नभई भारतको पन्जाब क्षेत्रको रहेको पुरानो भिडियो भएको र भ्रामक रूपमा फैलाइएको पुष्टि भएको छ। त्यस्तै आकाशबाट पैसा उडाएको भनिएको भिडियो देउबा निवासको नभई तत्कालीन ऊर्जामन्त्री दीपक खड्काको घरको भएको र ती भिडियो वास्तविक नरहेको तथ्य जाँचले देखाएको छ, जसले गर्दा पनि यतिखेर उनीहरूको आलोचना भएको छ। त्यसैमाथि ओलीले भने देउबाको घरमा भेटिएको भनिएको पैसा त्यो एआईले बनाएको भनेर बचाउ गरिराखेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा राजनीतिक दलहरू एक्ला एक्लै प्रतिस्पर्धा गर्ने भएका छन्। एक्ला एक्लै उम्मेदवारी मनोनयन दर्ता पनि राजनीतिक दलहरूले पछिल्लो केही दिनमा यसपटक पनि चुनावी गठबन्धन गर्ने गरी अनौपचारिक छलफल गरेका थिए। तर चुनावी तालमेलका कुरा नमिलेपछि दलहरू आआफ्नै बलबुतामा चुनाव लड्ने लगभग निश्चित भएको छ। नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी नेकपाले एमाले गरेको तालमेलको प्रस्ताव अस्वीकार गरेका छन्। एक्लै निर्वाचन लड्ने घोषणा सहित माघ 6 गते उम्मेदवारी दर्ता गरेका काङ्ग्रेस, एमाले र नेकपाले मतदान मिति नजिकै जाँदा निश्चित निर्वाचन क्षेत्रहरूमा चुनावी तालमेलको प्रयास भएको थियो। त्यसका लागि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग प्रस्ताव गरेका थिए। काङ्ग्रेसको विशेष महाधिवेशनपछि नेपाली काङ्ग्रेसको नेतृत्व गगन थापाले सम्हाल्दै आएका छन्, तर सभापति थापा पहिलेदेखि नै चुनावी तालमेलको विपक्षमा रहेका छन्। चुनावी तालमेलको चर्चा भइरहेकै बेला नेपाली काङ्ग्रेसले निर्वाचन पूर्व कुनै पनि दलसँग गठबन्धन नगर्ने पत्रकार सम्मेलन गरेर स्पष्ट पारेको छ। विशेष गरी केही दिन यता एमाले र नेकपाबीच चुनावी तालमेलका विषयमा अनौपचारिक छलफल भइरहेको थियो। एमाले खास खास निर्वाचन क्षेत्रमा तालमेल गरेर जित सुनिश्चित गर्ने प्रयास गरेको थियो, तर एमालेको प्रस्तावमा संयोजक पुष्पकमल दाहाल प्रचण्ड सकारात्मक भए पनि दोस्रो तहका नेताहरू तयार नभएपछि सम्भव हुन सकेन। एमाले अध्यक्ष ओलीले नेकपासँग केही निर्वाचन क्षेत्रमा तालमेलको प्रस्ताव राखेको बताइएको छ, तर नेकपा संयोजक प्रचण्डले सार्वजनिक रूपमै स्पष्टसँग एक्लै चुनावमा जाने बताइसकेका छन्। बिहिबार पनि पार्टीका केन्द्रीय नेताहरूको जुम बैठकलाई सम्बोधन गर्दै संयोजक प्रचण्डले एमालेसँगको तालमेलको सम्भावनालाई अस्वीकार गरेका छन्। यसअघि ओली र प्रचण्डबीच सम्भावित चुनावी तालमेलबारे वार्ता समेत भएको थियो। देशभर एमाले र नेकपाबीच तालमेल प्रस्ताव नराखेको जानकारी गराएका प्रचण्डले आफूलाई फाइदा हुने स्थानमा मात्रै ओलीले तालमेलको प्रस्ताव राखेको जिकिर गरेका छन्। विशेषतः झापा क्षेत्र 5 र महासचिव शङ्कर पोखरेलको निर्वाचन क्षेत्र दाङ 2 मा सघाउन ओलीले आफूलाई आग्रह गरेको प्रचण्डको भनाइ छ। संयोजक प्रचण्डले पार्टीका सहसंयोजक माधवकुमार नेपाल र नेता भीमराव लगायत दोस्रो तहका नेता लगायतसँग एमालेको प्रस्तावबारे छलफल भएको थियो। केही दिन अघि बसेको निर्वाचन परिचालन कमिटी बैठकपछि माधवकुमार नेपाल प्रचण्ड बसेर एमाले निश्चित ठाउँमा राखेको तालमेल प्रस्तावबारे छलफल भएको थियो र माधवकुमार नेपाल र भीम रावलले केपी शर्मा ओलीसँग कुनै पनि हालतमा गठबन्धन अथवा तालमेल नगर्ने भएपछि प्रचण्ड रोकिएका हुन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सामाजिक सञ्जालको प्रयोग गरेर केही अनलाइन सञ्चार माध्यमले सर्वसाधारण तथा मतदातासँग कसलाई मत दिनुहुन्छ भनेर मतदाताको गोपनीयता भङ्ग गरेकोमा जिल्ला निर्वाचन कार्यालय काठमाडौँले आपत्ति जनाएको छ। निर्वाचन कार्यालयले निर्वाचन आचार संहिताको पालना गर्न ध्यान आकर्षण गराउँदै मतदाताको गोपनीयता भङ्ग गर्ने कार्य गर्न नगर्न नगराउन अनुरोध गरेको छ। निर्वाचन आचार संहिता 2082 को दफा 4 बमोजिम आचार संहिता उल्लङ्घनको कार्य गरेको पाइएकाले त्यस्ता कार्यहरू नगर्न नगराउन अनुरोध गर्दै त्यस्ता कार्य नरोकिए प्रचलित कानुन बमोजिम कारबाहीको प्रक्रिया अगाडि बढाइने चेतावनी दिएको छ। उम्मेद्वारको अन्तिम नामावली प्रकाशन भएपछि मतदान हुने दिनभन्दा 17 दिन अघिदेखि मात्रै निर्वाचन प्रचार प्रसार गर्न पाइने व्यवस्था छ, जसमा जुलुस, आमसभा र कोण सभा गर्न, सञ्चार माध्यममा कुनै प्रकारको प्रचार प्रसार सामग्री प्रकाशन गर्न वा प्रसारण गर्न, निर्वाचन प्रचार प्रसारका लागि घरदैलो कार्यक्रम गर्न पाइने व्यवस्था रहेको छ। आचार संहिताको यो व्यवस्था पूर्ण पालना गर्नका लागि पटक पटक छलफल र सूचना प्रकाशन गरी जानकारी गराइसकिएको भए तापनि कतिपय राजनीतिक दल, तिनका प्रतिनिधि र उम्मेद्वारहरूले उक्त व्यवस्थाको उल्लङ्घन गरिएको निर्वाचन कार्यालयले जनाएको छ। निर्धारित समय अघि नै कोणसभा गर्ने, प्रचार प्रसार गर्ने, प्रचार प्रसार सामग्री प्रकाशन तथा प्रसारण गर्ने र घर दैलो कार्यक्रम गरी मतदातालाई प्रभाव पार्ने काम गरिरहेको भन्ने जानकारी प्राप्त भएकोलाई त्यस्तो कार्य नगर्न नगराउन निर्वाचन आयोगले ध्यान आकर्षण गराएको छ। प्रचलित कानुन बमोजिम यस्तो कार्य गरेको पाइएमा कानुन अनुसार कारबाही प्रक्रिया अगाडि बढाइने निर्वाचन आयोगले चेतावनी दिएको छ। यतिखेर दलका नेताहरू घर दैलो कार्यक्रममा व्यस्त देखिएका छन्। जित आफ्नो हातमा पार्नको लागि नेताहरू यतिखेर घर घरमा गएर भोट माग्ने कार्यक्रम जारी राखेका छन् र आफ्नो एजेन्डा पनि सुनाइरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले बदलिएको काङ्ग्रेस विगतका उपलब्धि बोकेर तथा कमजोरी स्वीकार गर्दै अगाडि बढेको बताएका छन्। गोकर्णेश्वरमा सर्लाहीका मतदातासँग भएको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले नेपाली काङ्ग्रेसले गरेका राम्रा कामलाई निरन्तरता दिँदै त्रुटिहरू सच्याउने प्रतिबद्धता जनाएका छन्। उनले विगतमा भएका त्रुटिमा कसैलाई पनि दोष दिएर उम्कन नमिल्ने उनको भनाइ छ। हिजो जे जति खराब काम भए त्यसका लागि म कसैलाई पनि दोष दिन्न, म पनि त्यही भित्र थिएँ। थापाले भने कुनै पनि व्यक्ति वा पात्रलाई दोष दिएर मात्रै समस्या समाधान हुँदैन। हामी एउटै समाजका सदस्य हौँ, एकले अर्कालाई दोष लगाएर अगाडि बढ्न सकिँदैन। उनले चुनाव लोकतान्त्रिक प्रक्रियाको एउटा चरण मात्रै भएको उल्लेख गर्दै त्यसलाई पनि देशलाई स्थिर र शान्तिपूर्ण ढङ्गले अगाडि बढाउनु सबैको दायित्व भएको बताएका छन्। चुनावपछि फेरि कतै आगो लाग्नु हुँदैन, चुनावपछि फेरि बनाएको सिंहदरबार वा संसद भवन जल्नु हुँदैन, सरकारको गोलीबाट कुनै पनि युवा मारिनु हुँदैन, सडकमा रिस र आक्रोश पोख्ने अवस्था बन्नु दिनु हुँदैन। थापाले राजनीतिक प्रतिस्पर्धाको माध्यम भए पनि त्यसलाई घृणा र उत्तेजनाको आधारमा चलाउन नहुने धारणा व्यक्त गरेका छन्। उनका अनुसार चुनावपछि पनि सबै पक्षलाई साथमा लिएर अगाडि बढ्ने साहस काङ्ग्रेससँग मात्रै भएको थापाको भनाइ छ। रिस र उत्तेजनाले मात्रै देश चल्दैन, घृणाले समाधान आउँदैन, सबैलाई मिलाएर लैजाने जिम्मेवारी लिन सक्नुपर्छ, त्यो सक्ने नेपाली काङ्ग्रेस मात्रै भएको उनको भनाइ छ। उनले पछिल्लो समयमा नेपाली काङ्ग्रेस बाहेक अरू कसैले पनि देशको विकास र समुन्नत सरकार बनाउन नसक्ने दाबी समेत गरेका छन् र फागुन 21 गतेको निर्वाचनमा एक्लै उनले बहुमत ल्याउने दाबी समेत गरिराखेका छन्। यसले भने केही चासो बढाएको भने पक्कै पनि देखिएको छ। निर्वाचन लक्षित गतिविधिहरू यतिखेर देशैभरि नेताहरू जाने क्रम जारी छ। फागुन 21 गतेको निर्वाचन भव्य र सभ्यको हिसाबमा गर्ने गरी सरकारले तयारी थालेको छ। आगामी फागुन 21 गतेको निर्वाचन निष्पक्ष भयरहित वातावरणमा सम्पन्न गर्ने गरी सरकारले तयारी अगाडि त्यसै अनुसार बढाइरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। स्थानीय बजारमा आज सुनको मूल्य बढेको छ। सुनको भाउ आज तोलामा 9,500 रुपियाँले बढेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज एक तोला छापावाला सुनको मूल्य 3,00,500 र त्यति नै परिणामको चाँदीको मूल्य 5,010 रुपियाँ कायम भएको छ। शुक्रबार एक तोला छापावाला सुन 2,91,000 जति र त्यति नै परिणामको चाँदी 4,710मा कारोबार भएको थियो भने बिहिबार एक तोला छापावाला सुनको मूल्य रु 2,95,200 र त्यति नै तौलको चाँदी रु 4,980मा खरिद बिक्री भएको थियो। यसैगरी गत बुधबार एक तोला छापावाला सुनको मूल्य 3,04,700 र त्यति नै परिणामको चाँदीको मूल्य 5,600 रुपियाँमा कायम भएको थियो भने मङ्गलबार एक तोला छापावाला सुन 90,300 र चाँदी रु 5,335मा किनबेच भएको थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार आज अन्तर्राष्ट्रिय बजारमा एक अंश सुन 4,467 र त्यति नै परिणामको सेतो धातु 77 अमेरिकी डलरमा कारोबार भइराखेको छ। नेपालमा सुन चाँदीको भाउ बढ्नुमा अन्तर्राष्ट्रिय बजारमा आएको गडबड र विभिन्न सञ्चार माध्यमहरूमा आएअनुसार यतिखेर विदेशी लगानी सुनमा बढी हुन थालेको छ। त्यसकारणले पनि डलरमा भन्दा बढी मान्छेले सुनमा लगानी गरेका कारणले पनि यतिखेर सुनको भाउ विश्व बजारमै बढेको छ। त्यसले नेपालमा पनि प्रभाव पारेको बताउन थालिएको छ। सुन भने करिब 5 लाखसम्म पुग्ने आकलन गरिएको छ। यतिखेर बजारमा सुन किन्नलाई मान्छेहरू धाइरहेको अवस्था छैन, किनकि बिहे व्रतबन्ध बाहेक अरूमा मान्छेहरूले सुन किनेको अवस्था छैन। त्यसकारणले पनि सुन व्यापारीहरूलाई तनाव सिर्जना भने भइरहेको अवस्था छ।